नमस्कार साथीहरू, आज चैत 8 गते साताको अन्तिम दिन बिहिबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा एनटीसी भन्ने कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। लगातार बजार घट्दै आज पनि करिब 15.37 अङ्कले बजार घटेर कारोबार रकम भने बढेर बन्द दिएको छ र एउटा स्ट्रङ जुन सपोर्ट थियो 2060 लाई तोडेर बजार तलतिर गएको छ। अब बजारको यात्रा के हुन सक्छ, आउने साता आउने सोमबारबाट बजारको अवस्था के हुन सक्छ, किन अहिले बजार निरन्तर रूपमा घटिराखेको छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै नेपालको शेयर बजारमा हाई मार्केट क्यापिटलाइजेसन भएको र बजारलाई उथलपुथल गराउन सक्ने हैसियत राख्ने कम्पनी एनटीसी को सेकेन्ड क्वार्टरको रिपोर्टको अवस्था के छ र वर्तमान अवस्थामा यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र अब ढिला नगरिकन तपाईहरुको ध्यान यो आजको भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्ट न्युट्रलमै चलिराखेको छ। आज यो घडीको सुई 53.38 अङ्कमा आइपुगेको छ, ठ्याक्क बीच भागतिर आउन सुरु गरेको अवस्था देखिन्छ र लगातार 1 मन्थ 1 विक एगो प्रिभियस क्लोजमा यो पुरै न्युट्रलमा चलिराखेको कुराले अवगत गराइराखेको छ भने आज नेप्से 0.74% घट्दै 2048.57 अङ्कमा झरिसकेको छ र एउटा स्ट्रङ जुन 2060 को पोइन्ट थियो त्यो पोइन्टलाई आज बेरिस ब्रेकआउट गरेर बजार तलतिर लागेको अवस्था देखिन्छ भने सबै सब इन्डेक्स घट्दै गर्दा ब्याङ्किङ निरन्तर रूपमा घटेको छ। ट्रेडिङ सेक्टर आज बढेको रहेछ, 0.65% ट्रेडिङ सेक्टर बढ्दै गर्दा अरू बाँकी सेक्टरहरू सबै घटेका रहेछन् र आज सबभन्दा बढी घट्नेमा माइक्रो फाइनान्स सेक्टर जो हिजो अस्ति लगातार बढेको थियो, होटल एन्ड टुरिज्म सेक्टर देखियो भने आजको दिनमा टप गेनरमा धौलागिरी लघुवित्तीय संस्था लिमिटेड, त्यस्तै गरी सर्वोत्तम सिमेन्ट जो लगातार सर्किट हान्दै अगाडि बढिराखेको छ। अब एउटा सिमेन्ट कम्पनी चाहिँ 800 तिर पुग्दै गर्दाखेरि बाँकी घोराई, सोना, शिवम के 500 को लाइनमा नाच्लान् त पक्कै पनि यी पनि माथि जानेछन्, किन भन्दा सर्वोत्तम अब आउने हप्ता पनि सर्किट हान्दै गयो भने त 800 पुग्छ। त्यसकारण आउने दिनहरूमा शिवम, सोना र घोराईका पनि दिन आउँछन् जस्तो हामीलाई लाग्दछ भने त्यस्तै गरी आज किसान लघुवित्तीय संस्था लिमिटेडको पनि सर्किट लेभलमा काम भएको रहेछ, कर्णाली डेभलपमेन्ट ब्याङ्क, त्यस्तै गरी यो युनियन उन्नति सहकारी, एनएफएसएस, पिएफएल लगायतका कम्पनीहरू आज सर्किट लेभलमा र सबभन्दा धेरै कमाउने कम्पनीमा परेका रहेछन् भने टप लुजरमा फरवर्ड प्रमोटर सेयर रहेछ। आज फरवर्डको प्रमोटर सेयर एकदमै भीषण अङ्कले घटेको रहेछ, 79.15% घटेको रहेछ। त्यस्तै गरी माछापुर्छे बैंक लिमिटेडको प्रमोटर सेयर पनि आज घटेको रहेछ। बिएनएचएस भनेको बुद्ध भूमि नेपाल हाइड्रो पावर, त्यस्तै गरी गोर्खा फाइनान्स, बिएनएल भनेको यो बोर्डर्स नेपाल लगायतका कम्पनीहरू आज धेरै गुमाउने कम्पनीमा रहेछन् भने टप टर्न ओभरमा आज माछापुर्छे ब्याङ्कको प्रमोटर सेयर, त्यस्तै गरी Gorkha finance, Shivam, Sona, HRL, NFS, Forward promoter share, PHL, Upper लगायतका कम्पनीहरू आजको दिनमा टप टर्नओभरमा रहेछ भने टप सेक्टरमा प्रमोटर सेयर रहेछ। आज प्रमोटर सेयरले टप सेक्टरको नम्बर 1 मा पर्न सफल भएको रहेछ भने हाइड्रो पावर दोस्रोमा रहेछ, फाइनान्स तेस्रोमा, माइक्रो फाइनान्स हिजो 1 नम्बरमा थियो आज चौथो नम्बरमा पुगेको रहेछ भने म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर पाँचौं नम्बरमा पुग्दै गर्दा डेभलपमेन्ट छैटौं, अदर्स र आठौं नम्बरमा कमर्सियल ब्याङ्क पुगेको भन्ने कुरा मैले यहाँबाट जानकारी गराइसकेपछि यो नेप्सेको वेबसाइटबाट आजको बजारको बढाइ र घटाइका कम्पनीहरूलाई विश्लेषण गर्दा 49वटा कम्पनीको सेयर मूल्य बढेको रहेछ, 187वटा कम्पनीको मूल्य घटेको रहेछ र 8वटा कम्पनीको मूल्यमा कुनै परिवर्तन आएको रहन्छ भन्ने देखाइराखेको छ भने आज 1,85,52,705 कित्ताको कारोबार भएको रहेछ भने आजको टोटल टर्नओभरमा 4,31,30,17,713.50 पैसाको सेयर किनबेच भएको रहेछ र मार्केट यो क्यापिटलाइजेसन हिजोको भन्दा घट्दै 32 अरब।
32 खरब 48 अरब 25 करोड 73 लाख 47,330.6 मा आइपुगेको रहेछ, जबकि हिजो 32 खरब 75 अरब भन्दा बढी थियो। एकै दिन धेरै रकम लगानीकर्ताले गुमाएको अवस्था मार्केट यो क्यापिटलाइजेसनबाट देखिन्छ भने आजको टप 10 ब्रोकरको फोरसिटबाट बजारमा डिमान्ड र सप्लाईलाई विश्लेषण गर्दा आज 49 नम्बर ब्रोकर नम्बर 1 लिडिङमा परेको रहेछ, जबकि निरन्तर रूपमा 58 पर्दै आइराखेको थियो। आज 58लाई उछिन्दै 49 1मा परेको रहेछ, जसको आज सेलिङ रहेछ भने 48को फेरि आक्रामक बाइङ रहेछ। पक्कै पनि यसको प्रमोटर सेयरको बाइङ होला अथवा सेलिङ होला, यस्तो अवस्था देखिएको छ। यसले 12 को किन्दा 3 को मात्रै बेचेको रहेछ, 58को सेलिङ रहेछ, 45 सेलिङ, 41 सेलिङ, 38को बाइङ रहेछ, 34 सेलिङ, 42को बाइङ रहेछ, 57 सेलिङ र 44को बाइङ रहेछ। यसरी हेर्दाखेरि 1 2 3 4वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 6वटा ब्रोकरको सेलिङ छ। र आजको टर्नओभर बढ्नुको कारण चाहिँ आज प्रमोटर सेयरको भीषण कारोबार भएको अवस्था अघि नै मैले टप टर्नओभरमा देखाइसकेको छु भने आजको नेप्सेलाई विभिन्न इन्डिकेटरबाट विश्लेषण गर्दाखेरिको अवस्था के देखिन्छ भनेर जानकारी गराउने सन्दर्भमा आज एउटा स्ट्रङ जुन यो एरिया थियो 2060 को एरिया, त्यो 60 को एरियालाई बेरिस मरुबोजु क्यान्डल बन्दै पहिलाको जुन एउटा रेसिस्टेन्टको ट्रेन्ड लाइन थियो त्यो ट्रेन्ड लाइनलाई यो क्यान्डलले ब्रेकआउट गरेर लगातार यही ट्रेन्ड लाइनलाई सपोर्ट बनाउँदै आइराखेका थिए। यो ट्रेन्ड लाइनलाई पनि आज तोड्यो र 2060 को जुन स्ट्रङ सपोर्टलाई पनि आज तोडेर आज बजारको चाहिँ अन्तिम चाहिँ 2045.11 सम्म आएर क्लोजिङ दिने बेलामा 2048.57 मा क्लोजिङ दिएको छ। 15.38 अङ्कले आज बजार घटेको छ र यो SMMA 25 डेजमा आजको क्यान्डलले सपोर्ट लिएको अवस्था देखिन्छ। अब हामीले बजार घट्दै जाँदाखेरि सपोर्टहरू खोज्दै जाने हो, बजार बढ्दै जाँदा रेसिस्टेन्ट खोज्दै जाने हो। अब एउटा स्ट्रङ सपोर्ट जुन 2060 को थियो त्यो 60लाई तोडिसकेपछि अबको सपोर्ट भनेर कहाँ हेर्छौँ त भन्दा 2000 देखि 2025 मा अबको सपोर्ट छ। किन छ भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् त, यी 4-5वटा क्यान्डलको रेसिस्टेन्ट थियो, यी 4-5वटा क्यान्डलको यहाँ सपोर्ट थियो, त्यस्तै गरी यहाँ पनि 4-5वटा क्यान्डलको रेसिस्टेन्ट थियो, यहाँ फेरि के थियो सपोर्ट र रेसिस्टेन्ट थियो। त्यही कारण अबको स्ट्रङ सपोर्ट कहाँ हुन सक्छ त भन्दा 2000 देखि 2025 को एरियामा अबको सपोर्ट हुन सक्छ भन्ने कुरा मैले तपाईलाई जानकारी गराउन चाहन्छु। अब सोमबार मात्र बजार खोल्ने हो र अहिले सबै कुराहरू सकारात्मक हुँदा हुँदै पनि बजार यसरी किन निरन्तर रूपमा घटिराखेको छ भन्ने कुरा पनि हामीले तपाईलाई भन्नै पर्ने हुन्छ। बजारमा जब नयाँ अर्थमन्त्री विष्णु पौडेल आउने भनेपछि सर्किट लेभलमा कारोबार भयो। यसमा चाहिँ 5 मिनट पनि कारोबार नभइकन 6% बजार बढेर बन्द भएको थियो। भोलिपल्ट अर्थमन्त्रीमा चाहिँ वर्षमान पुन आउने भन्ने हल्लाले फेरि 70.71 अङ्कले घटेको थियो। त्यसपछि वर्षमान पुन अर्थमन्त्री बनेर आइसकेपछि शेयर बजारका बारेमा राम्रा राम्रा कुरा गरिसकेपछि यहाँबाट बजार सम्हालिँदै डाउ थ्योरीको रुल्स अनुसार यो लो भन्दा यो लो माथिबाटै फर्कँदै बजारले 2124.08 को हाई चुम्न सफल भयो। तर अर्थमन्त्रीले जसरी बोले, कुरा गरे, ती कुरा अहिलेसम्म वास्तविक र यथार्थमा परिणत भएका छैनन् र लगानीकर्ताले अहिले क्यास खोजेका छन्, कुरा होइन काम खोजेका छन्। जबसम्म अर्थमन्त्रीले कुनै एउटा काम गरेर देखाउँदैनन् शेयर बजार सुधार गर्नको लागि, तबसम्म यी अर्थमन्त्रीलाई पनि लगानीकर्ताले विश्वास गर्न अवस्था रहँदैन भन्ने कुरा अहिलेका लगानीकर्ताले बुझिराखेका छन्। एउटा कारण यो हो। अर्को कारण अहिले बजारमा जुन बैंकहरूको जुन यो सिडी बैंकहरूको जुन सिडी रेसियो घटेर 80 भन्दा तल जाँदै गर्दाखेरि पनि बैंकहरूले लगानी गर्न सकिराखेका छैनन्। दुईटा कारणले लगानी गर्न सकेका छैनन्। एउटा प्रमुख कारण भनेको बैंकहरूको जुन यो कार जुन एकदमै टाइटमा छन्, धेरैजसो बैंकहरू एकदमै टाइटमा पुगेका छन्। तपाईहरुलाई थाहा छ दुईवटा बैंकले त आउने वर्षमा पनि यो वर्षको नाफाबाट डिभिडेन्ड नदिन सक्ने अवस्थामा पुगे। कुमारी बैंक लिमिटेड र एनआइसी एसिया बैंकले यो अहिलेको क्वार्टरमा पनि कार मेन्टेन गर्न सकेनन्। जबकि कार मेन्टेन गर्नको लागि टायर 1 र टायर 2 मेन्टेन गर्नुपर्ने हुन्छ। टायर 1मा 8.50 भन्दा माथि बनाउनुपर्छ, जबकि एनआइसी एसिया बैंकको 8.5 भन्दा तल देखियो र कुमारीको पनि तल देखियो। त्यसले गर्दाखेरि ती दुईटा ब्याङ्कले डिभिडेन्ड दिन नसक्ने अवस्थामा पुगिसके। त्यस्तै गरी डेभलपमेन्ट ब्याङ्कमा पनि यो मुक्तिनाथ विकास ब्याङ्क लिमिटेडले कार मेन्टेन गर्न सकेन र त्यसै गरी धेरै ब्याङ्कहरू अहिले कारको चेपुवामा परेका छन्। यो पुँजीकोषको चेपुवामा पर्दाखेरि ब्याङ्कमा प्रशस्त पैसा हुँदा हुँदै पनि लगानी गर्न सकिराखेका अवस्था छैन। त्यसले गर्दाखेरि बजारमा ठुला लगानीकर्ताले ऋण लिएर सेयरमा लगानी गर्ने र सेयरमा डिमान्ड पक्ष बलियो हुने अवस्था अहिले नाजुक बनिराखेको छ। एउटा कुरा यो हो प्रमुख कारण। दोस्रो कारण, बजारमा सप्लाईको सप्लाई, सप्लाईको सप्लाई, नयाँ नयाँ कम्पनीले आइपिओ जारी गरेर आएका छन्, पुराना कम्पनीले राइटको बाढी ल्याइदिएका छन्। त्यसले गर्दाखेरि त्यो सप्लाई खपत गर्नको लागि संस्थागत लगानीकर्तालाई प्रमोट गर्ने काम यो सरकार र नियामक निकायले गरिराखेको छैन। जबसम्म संस्थागत लगानीकर्तालाई प्रमोट गरिने काम गरिँदैन तबसम्म यो अहिलेको सप्लाईलाई खपत गर्न सक्ने अवस्था बजारमा छैन। र अर्को कुरा, ठुला लगानीकर्ताले जुन यो क्याप हटाइदिनु पर्यो भनेर बार बार भनिराखेका छन्, त्यो क्याप राष्ट्र बैंकले नहटाएसम्म र सरकारले जुन कुरा गरिराखेको छ त्यो कुरालाई यथार्थमा परिणत नगरेसम्म लगानीकर्ताले विश्वास मान्नेवाला छैनन्। त्यो कारणले पनि बजार अहिले निरन्तर रूपमा डाउन ट्रेन्डमा गइराखेको छ। अब बजार भनेको लगानीकर्ताको सेन्टिमेन्टबाट चल्ने हो। सेन्टिमेन्ट बलियो बनाउनको लागि तुरुन्तै अहिलेका यी अर्थमन्त्रीले ब्रोकर कमिसनको जुन फाइल अर्थ मन्त्रालयको टेबलमा गएर रोकिएको छ त्यो फाइललाई पारित गर्नु पर्यो, अनि बल्ल लगानीकर्ताको मनोबल बढ्छ, यिनले त केही गर्ने भए भन्ने एउटा पोजिटिभ सेन्टिमेन्ट बजारमा क्रिएट हुन्छ। त्यस पछाडि बजारले लय लिन सक्छ। अब वर्तमान पुँजीले यो जुन बजार निरन्तर रूपमा अहिले आजसम्मको घटाइबाट 6 दिनसम्म घट्यो, एक दिन झिनो अङ्कले बढेको थियो, लगभग 7 दिनसम्म घटेपछि उनले के कुरा बुझ्नु पर्छ भन्दा लगानीकर्ताले कुरा होइन अब काम खोजेका रहेछन्। धितोपत्र बोर्डको अध्यक्ष पकेटबाट होइन कि योग्य दक्ष राइट म्यान राइट प्लेस अनुसार नियुक्ति गरे भने मात्र लगानीकर्ताको मनोबल बढ्छ अनि बल्ल बजारले अपट्रेन्ड समात्न सक्छ। र अब बजारले डाउ थ्योरीलाई पालना गर्ने हो, डाउ थ्योरी अनुसार अहिलेको बजार चल्ने हो भने यो लो भन्दा माथिबाटै फर्किनु पर्यो बजार। यो जुन लो आएको थियो अस्तिको लो कति 1992.34 मा आएको थियो, त्यो भनेको 2000 भन्दा माथिबाटै बजार फर्किनु पर्यो, त्यस पछाडि मात्रै डाउ थ्योरीले काम गर्छ, higher high higher low higher high higher low बनाउँछ। नभए फेरि बजार यही एरियामा नजाला भनेर भन्न सकिँदैन। तर अहिले यो एरियामा नगराउँ कुरा, यहीँबाट बजार फर्कन सक्ने प्रबल सम्भावना छ। अब अर्थमन्त्रीले कुरा बुझिसकेका छन्, तुरुन्तै केही एक्सन लेलान्, ब्रोकर कमिसन घटाउनेदेखि लिएर धितोपत्र बोर्डको अध्यक्षमा योग्य सक्षम सेयर बजारलाई बुझेको अनुभवी मान्छेलाई नियुक्ति गरेर लगानीकर्ताको मन जित्न सफल हुन् भन्ने शुभकामना म यो भिडियो मार्फत अर्थमन्त्रीलाई दिन चाहन्छु भने यता यो लोबाट यो हाईमा फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि हिजोसम्म 0.382 मा बजार अड्किन खोजेको थियो। जुन 0.382 भनेको ल 2060 65 के अरे यो 55 देखि 60 सम्म पर्दो रहेछ। आज यसलाई तोडेर बजार अब 0.5 तिर लम्कन गएको छ र म्याक्सिमम बजारको घटाइ भयो। आउने हप्ता पनि बजार घट्यो भने, लगातार घटेको बजार आउने हप्ता त नघट्ला, यदि घट्यो भने यो फिबोनाचीको एकदमै गोल्डन रेसियो 0.618 यो जुन 2014 तिर रहेछ त्यही एरियामा एउटा स्ट्रङ के छ, 2000 देखि 2025 मा सपोर्ट पनि छ, त्यही सपोर्टमा सपोर्ट लिएर फर्केला भन्ने हामीलाई लाग्दछ। यस्तो अवस्था यहाँबाट हेर्दाखेरि देखिन्छ भने मैले यसलाई एरियाबाट पनि देखाउँछु। एरियाबाट हेर्दाखेरि पनि अबको यो एरिया कता कता छ त भन्दाखेरि एरियाको सपोर्ट, एरिया भनेको क्लोजिङ हुन्छ, यहाँ हाई र लो ओपनिङ हुँदैन, यहाँ क्लोजिङ मात्रै हुन्छ। जस्तै यहाँ यही एरियाबाट फर्किएको रहेछ बजार, यहाँ यही एरियामा ठोकेर तल आएको रहेछ, यहाँ पनि डब्लु बनाएको रहेछ यही एरियामा, कुन एरिया भन्दा 2000 देखि 2025। त्यस्तै गरी यतातिर यम बनाएको रहेछ, यहाँ त्यहीँ ठोकिएको रहेछ, यहाँ त्यहीँ सपोर्ट लिएको रहेछ, यहाँ त्यहीँ सपोर्ट लिएर रहेछ, यहाँ सपोर्ट लिएर रहेछ। धेरै लामो यात्रा यो एरियामा रहेछ, यतातिर पनि देखिन्छ। यस्तो अवस्था यहाँबाट देखिएको छ। ल हेर्नुहोस्, यहाँ छ, यहाँ छ, यहाँ छ। यो एरियाबाट हेर्दाखेरि 2000 देखि 2025 भनेको अबको के हुन्छ त भन्दा स्ट्रङ सपोर्टको एरिया हुन्छ। अब यो एरियाभन्दा बजार तल नजाला भन्ने आशा गरौँ र यहाँसम्म बजार पुग्दाखेरि अर्थमन्त्रीका पनि चेत खोल्लान्, अर्थमन्त्रीले पनि केही न केही एक्सन लिएर यो ब्रोकर कमिसनको फाइल तुरुन्तै पारित गर्दै राष्ट्र ब्याङ्कसँग कोअर्डिनेट गरेर बजारलाई उकास्ने काममा तदारुकता देखाउलान् भन्ने आशा हामीले लिनुपर्ने हुन्छ। यस्तो अवस्था एरियाबाट सपोर्ट हेर्दाखेरि देखिन्छ भने अब हामीले यता पिभोटबाट पनि हेरौँ। पिभोटबाट हेर्दाखेरि R1 मा जुन सपोर्ट लिइराखेको थियो त्यसलाई ब्रेकआउट गरेर आज तल गएको छ। अब पिभोटको बेसलाइन भनेको पनि यही एरियामा पर्दो रहेछ, 2017 तिर पर्दो रहेछ। त्यसकारण यो एरिया एकदमै स्ट्रङ के छ त भन्दा अबको सपोर्ट छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने यता सुपर ट्रेन्डबाट अझै जुन बाई सिग्नल दिएको थियो त्यो बाई सिग्नल भ्यालिडै छ, तर सुपर ट्रेन्डको लाइन पनि हल्का त्यार्सिन सुरु गरेको छ। यस्तो अवस्था देखिन्छ भने इचिमो क्लाउडबाट हेर्दाखेरि कन्भर्जन लाइनभन्दा तल क्यान्डल गए, तर क्लाउड चाहिँ अलिकति खुम्चिन सुरु गरेको अवस्था देखिन्छ भन्ने कुरा मैले यहाँबाट तपाईँलाई जानकारी गराइसकेपछि क्लाउडको अवस्था हेर्दाखेरि अब यो चुकल एप्सबाट सपोर्ट हेर्दाखेरि चुकल एप्सको सपोर्ट पनि 2019 तिर अहिले खिचेको छ। यस्तो अवस्था देखिराखेको छ भने रेसिस्टेन्ट हेर्दाखेरि यतातिर जुन 2109 देखि 2124 को एरियामा यसले रेसिस्टेन्ट खिचेको छ। यस्तो अवस्था देखिन्छ भने अब तपाईहरुले यो बाई गर्नको लागि कम्तीमा पनि यो जुन हिजो अस्तिको जुन सपोर्ट थियो 2060 देखि 2075 भन्दा माथि गएर क्यान्डलले क्लोजिङ दियो भने मात्रै बाई गर्न तपाईहरु सक्नुहुन्छ, नभए यो एरिया नतोडन्जेल अब यही हिजोको सपोर्ट अब के बनाउन सक्छ त भन्दा रेसिस्टेन्ट बनाउन सक्छ बजारले। यो कुरामा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ भने डेको बलिन्जर बेन्डबाट बजारलाई विश्लेषण गर्दा अब मिडिल बेन्डसम्म क्यान्डल आउने जस्तो जस्तो अवस्था देखियो। हिजो अस्तिसम्म EMA 5 डेजमै रुमलिएका थिए क्यान्डलहरू, अब मिडिल बेन्ड कतिमा छ त भन्दा 2036.11 तिर छ। र बजारले चाहिँ इतिहास रिपिट हुन्छ भन्ने मान्यतालाई आधार मानियो भने टेक्निकल एनालाइसिस फेरि यहाँको अवस्था देखिराखेको छ। यहाँ पनि सर्किट हान्यो, 6% बजार बढ्यो, त्यसपछि एक दिन बजारले करेक्सन भयो, अनि त्यसपछि एउटा अफ ट्रेन्ड समातेर 2154.51 को हाई चुमिसकेपछि फेरि करेक्सन भएर मिडिल बेन्चसम्म आएर बजारले चाहिँ 2215.54 को यात्रा तय गरेको थियो। अहिले पनि ठ्याक्कै त्यस्तै त्यस्तै हुन गइराखेको छ। यो क्यान्डलमा सर्किट हान्यो 6%ले, भोलिपल्ट फेरि करेक्सन भयो, त्यसपछि यहाँबाट सम्हालिएर अहिले बजार कतिसम्म पुग्यो त भन्दा 2124.08 सम्म पुग्यो। त्यसपछि अहिले पनि फेरि निरन्तर करेक्सन हुँदै मिडिल बेन्चसम्म आउन खोजिरहेको छ। ठ्याक्कै यो इतिहास दोहोरिने हो कि जस्तो यहाँ देखिराखेको छ। मिडिल बेन्च फर्केर फेरि पहिलाको यो जुन हाई छ यो हाई भन्दा त माथि जानु पर्यो। अबको यात्रा यहाँबाट फर्क्यो भने 2200 माथि 55 सम्म पुग्न सक्ने अवस्था हामीले हिजो अस्ति पनि भनेका थियौँ। यस्तो अवस्था डेको बलिन्जर बेन्डबाट देखिन्छ भने अब डेको आरएसआईबाट आजको बजारलाई विश्लेषण गर्दा आरएसआई 50 भन्दा तल गएको छ। अब आरएसआईको सपोर्ट भनेको यतातिर छ, कतातिर छ भन्दा 45 46तिर आरएसआईको सपोर्ट छ। अब यहाँभन्दा तल गयो भने 40 हुन सक्ने अवस्था रहन सक्छ। आरएसआईबाट हेर्दाखेरि बजार चाहिँ डाउन ट्रेन्ड गए जस्तो देखिन्छ, तर एमएसिडीले जुन भ्यालिड बाई सिग्नल यहाँ दिएको थियो त्यो अहिलेसम्म भ्यालिडै छ, तर बारहरू निरन्तर रूपमा छोटिँदै गइराखेका छन्। अब के हुन सक्छ त भन्दा यहाँ जस्तै इतिहास रिपिट हुन सक्छ, जस्तै यहाँ पनि छोटिएर अनि यहाँ यसरी एउटा हुक बनाएर माथि उठेको थियो, ठ्याक्कै त्यही हुने हो कि जस्तो जस्तो देखिन्छ। अब यहाँ यो 12 डेजले अर्को चाहिँ सिग्नल लाइन पनि आज जिरो लाइनभन्दा माथि पुग्यो, 1.88 मा पुग्यो र एमएसिडी को लाइन 5.31 मा छ। अब सिग्नल लाइनलाई आएर टच गरेर हुक बनाएर माथि गयो भने एकदमै राम्रो हुन्छ बजारमा। यदि त्यसले पनि बेरिस क्रस ओभर गर्यो भने बजार एकदमै नेगेटिभ वेभमा जान सक्ने अवस्था रहन सक्छ भन्ने कुरा मैले डेको टाइम फ्रेमबाट जानकारी गराउन चाहे भने आज साताको अन्तिम दिन भएको हुनाले हामीले विकबाट पनि बजारको विश्लेषण गर्नुपर्ने हुन्छ। विकबाट बजारलाई विश्लेषण गर्दा आजको अवस्था के छ भन्नुहुन्छ भने विकमा EMA 5 डेजलाई विकको क्यान्डलले आज सपोर्ट लिएको रहेछ र बेरिस मरुबोजु क्यान्डल विकमा बन्यो। दुई हप्ता मजाले बढेको, आज फेरि विकमा चाहिँ बेरिस क्यान्डल बनेर EMA 5 डेजमा सपोर्ट लिएको अवस्था देखिन्छ। यदि विकमा बजार म्याक्सिमम झर्यो भने मिडिल बेन्ड भनेको कता छ? मिडिल बेन्ड भनेको 2009 रहेछ। हामीले अघि नै सपोर्ट 2000 देखि 2025 को हुन सक्छ स्ट्रङ सपोर्ट बन्यो, त्यही एरियामा विकको मिडिल बेन्ड पनि पर्यो। तर साताको जुन यो बोलिन्जर बेन्ड छ त्यो अलिकति माथि नै फुक्न सुरु गरेको छ, अप्पर बेन्ड माथितिरै घुमिराखेको छ। यता तपाईँको यो आरएसआई फेरि टर्न गरेर कहाँसम्म आयो त भन्दाखेरि 55 पुगेको आरएसआई अहिले 52 सम्म आएको छ। अब यतातिर आएर 50बाट फर्किन सक्छ कि भनेर आशा गरौँ भने यता विकको चाहिँ यो एमएसिडीले फेरि बेरिस क्रसओभर गरेछ। अब यहीँ डब्लु जस्तो बनाएर माथि गयो भने ज्यादै राम्रो हुन्छ, यदि तल झऱ्यो भने फेरि नेगेटिभ हुन सक्ने अवस्था रहन्छ। विकबाट आजको बजारलाई विश्लेषण गर्दा यस्तो देखिन्छ भने भोल्युम अपडेट भइराखेको अवस्था देखिएको छैन। आज प्रमोटर सेयरको कारणले 4 अरब भन्दा माथिको भोल्युम परेको छ, अगाडि नै हामीले कुरा गरेका थियौँ। यस्तो अवस्था नेप्सेको देखिन्छ। आउने साता जुन सोमबार अब बजार खुल्छ, सोमबार बजार सम्हालिएर माथि गयो, लगभग 2030-35बाट फर्कियो भने ज्यादै राम्रो, नभए 2000 देखि 2025 को स्ट्रङ सपोर्टबाट फर्केला भनेर आशा गरौँ र लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ बनाउने काम नियामक निकाय र अर्थ मन्त्रालयका अहिलेका अर्थमन्त्रीले गर्नेछन्। अब यो 2-3 दिनको बिच बिदाको बिचमा केही न केही सकारात्मक काम उनले गरेर देखाउनेछन्, कुरा होइनन् कामै गर्नेछन् भन्ने आशा लिँदै नेप्सेको अवस्था यस्तो छ भन्ने कुरा जानकारी गराइसकेपछि तपाईँहरूको अनुरोधमा यो नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको फन्डामेन्टल अवस्था के छ भनेर जानकारी गराउन गइराखेको छु। यसको चाहिँ अब 18 अरब पेड अप क्यापिटल छ। टोटल मार्केट क्यापिटलाइजेसनमा यसको 1 खरब 53 अरब भन्दा बढी छ। एकदमै हाई मार्केट क्यापिटलाइजेसन भएको कम्पनीमा पर्छ। त्यही भएर यसले चाहिँ बजारलाई उचाल पधार गर्न सक्ने क्षमता राख्दछ। क्युटीको विभिन्न की रेसियोबाट यसलाई विश्लेषण गर्दा इपिएस 43.68 छ। यसले आउने वर्ष पनि लगभग 45-50% नगद दिन सक्ने हैसियत बनाएर बसेको छ। नेटवर्थ एकदमै राम्रो छ, 503.76 यसको नेटवर्थ छ। पी रेसियोबाट हेर्दाखेरि यो कम्पनी अन्डर भ्यालुमा छ, 20 भन्दा तल पिबिबी पी रेसियो छ। पिबिबी रेसियोबाट बिलो 3मा छ, एकदमै अन्डर भ्यालुमा छ। त्यसै गरी ग्रोथ रेट यो सेकेन्ड क्वार्टरमा -7.30% यसको नेट प्रफिट घटेको रहेछ। पिइजी नेट प्रफिट घटेपछि नेगेटिभ हुने भयो। ग्राम नम्बरबाट यसको मूल्य 703 हुनुपर्छ भनेर यसले भनेको छ। त्यसै गरी यसको तपाईँहरूले अर्को क्वार्टरली रिपोर्ट हेर्न चाहन्छ भने अब पेड अप क्यापिटल भयो, नेट प्रफिट 3 अरब 93 करोड गरेको छ, जुन नेट प्रफिट 7.30%ले घटेको थियो। अरू कुरा हामीले त्यता देखाइसक्यौँ। नेटवर्थको अवस्था यस्तो छ। यस्तो अवस्था यो कम्पनीको छ भने अब यसको एकुमुलेसन र डिस्ट्रिब्युसनलाई हेर्दाखेरि आजको दिनमा यसले डिस्ट्रिब्युसन मात्र भएर रहेछ, 1 नम्बर र 57 नम्बर ब्रोकरले बेचेको रहेछ। वान विकबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भनेर पनि हेरौँ। वान विकबाट फेरि बाइङ रहेछ, जस्तै 91, 33, 58 नम्बर ब्रोकरले बाई गरेको रहेछ भने 44 र 53ले सेयर गरेको रहेछ। त्यस्तै गरी यसको ब्रोकर प्रोबाट विश्लेषण गर्दा 91 नम्बर ब्रोकरले बढी होल्ड गरेर बसेको रहेछ, 30.08 के यसले बाई गरेकोमा त्यति नै नेट होल्डिङ रहेछ, सेल गरेको रहेछ। 58को पनि 41.73 केमा 20.63 के होल्ड गरेको रहेछ, 33, 62 लगायतका ब्रोकरको होल्ड रहेछ भने आजको दिनमा 44 नम्बर ब्रोकरले बढी किनेको रहेछ, 45, 42, 58 लगायतका ब्रोकरहरूको बढी बाइङ रहेछ भन्ने कुरा यो चुकुल एप्सको यी विभिन्न फिचरहरूबाट मैले तपाईँलाई जानकारी गराएँ। तपाईँहरूले पनि यो चुकुल एप्सलाई सब्सक्राइब गरेर यस्ता कुराहरू बुझ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ, यस्ता नोटिफिकेसनहरूबाट धेरै आइडिया लिन चाहनुहुन्छ भने तल उल्लेख गरिएको यो हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ भन्ने कुरा जानकारी गराइसकेपछि यो एनटिसी पनि अदर सेक्टर अन्तर्गत पर्ने भएको हुनाले हिजो हामीले एचआरएलआईको पनि यही अदर सेक्टरकै कम्पनी गरेका थियौँ। अदर सेक्टरको अवस्था हिजो पनि हामीले प्रस्तुत गरेका थियौँ। अब अदर सेक्टर घट्दै कतिसम्म आउन सक्ने अवस्था देखियो त भन्दा 1630 देखि 1665मा सपोर्ट लिने अवस्था देखियो। आज चाहिँ 1698मा रहेछ। अब अदर सेक्टरमा अझै घटाइ आयो भने 1630 देखि 65मा आएर फर्किन्छ भन्ने हामीलाई लाग्दछ र यसको रेसिस्टेन्स 1820 देखि 1900मा छ भन्ने कुरा यो एआई चार्टले भनिराखेको छ। र आजको दिनमा एआई चार्टमा एडिबिएल र यो आरएफएल भन्ने दुईटा कम्पनी मात्रै बाई लिस्टमा रहेछन् भने सेल लिस्टमा धेरै कम्पनी होलान्। अब सेल लिस्टमा 64वटा कम्पनी सेल लिस्टमा रहेछन्, जस्तै यो युपिसिएल भन्ने कम्पनी सेल लिस्टमा रहेछ। किन छ भन्दा रेसिस्टेन्टमा गएर ठोकियो, तपाईँलाई सेल गर्नलाई यसले सङ्केत दियो। यसरी तपाईँले कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, बाई सेलको रिस्क रिवार्ड रेसियो कति राख्ने, स्टप लस कति गर्ने भन्ने कुराको बारेमा ज्ञान छैन, आइडिया छैन। यदि अलिअलि टेक्निकलको ज्ञान छ भने यो एआई चार्ट सब्सक्राइब गरेर यस्ता आइडियाहरू लिन सक्नुहुन्छ। यदि सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको यो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसमा पनि 10% छुट पाउनुहुन्छ भन्ने कुराको जानकारी गराइसकेपछि एनटिसी भन्ने कम्पनीलाई अब टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा एउटा यसको स्ट्रङ सपोर्ट भनेको 825 देखि 850तिर छ, 48-50तिर छ। किन छ भन्दा धेरैचोटि यही एरियाबाट फर्किएको छ। हेर्नुहोस् त, यहाँ सपोर्ट धेरैचोटि पहिला रेसिस्टेन्ट, अहिले के गरिरहेछ त भन्दा सपोर्ट, त्यहाँभन्दा तल यो मरिगए पनि जाँदैन जस्तो हामीलाई लाग्दछ। र अब यसको बाई सिग्नलको लागि कम्तीमा पनि हेरी यो 0.236 भन्दा माथि बजारले क्लोजिङ दिनु पर्यो। एनटिसीमा बाई गर्ने विचार गर्दै हुनुहुन्छ भने कम्तीमा 870 भन्दा माथि गएर क्लोजिङ दियो भने बाई यसले दिन्छ। त्यस पछाडि यसको रेसिस्टेन्ट फेरि तुरुन्तै आउँछ। कता आउँछ त भन्दा 885 देखि 900मा। किन? यहीँ ठोकिएको छ, यहाँ ठोकियो, यता पनि धेरैचोटि सपोर्ट रेसिस्टेन्ट लियो, यतातिर पनि रेसिस्टेन्ट एरिया छ, सपोर्टको एरिया छ। यो यसको पहिलो के हुन्छ त भन्दा रेसिस्टेन्ट हुन्छ, जुन 0.382 पनि पर्दो रहेछ फिबोनाचीको, यो हाईबाट यो लोमा तानेर हेर्दाखेरि। त्यसपछि 0.618 भनेको यतातिर पर्छ, 933 तिर पर्छ र त्यस पछाडि यसको रेसिस्टेन्स भनेको कता हो त भन्दा 950 देखि 965 तिर, किन भन्दा यहाँ त्यहीँबाट खसेको थियो, यता पनि त्यहीँबाट खसेको थियो, यता पनि त्यहीँबाट खसेको थियो। यस्तो अवस्था यसको सपोर्ट रेसिस्टेन्ट फिबोनाचीबाट देखिन्छ भन्ने कुरा मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। अब यसको एरियाबाट हेर्न चाहनुहुन्छ भने म एरियाबाट पनि देखाइदिन्छु। यसको एरियाबाट हेर्दाखेरि पनि यो एरिया के छ त भन्दा सपोर्टको एरिया छ, यो एरिया रेसिस्टेन्टको एरिया छ। यता धेरै दिन यहीँ धेरै समय यहीँबाट सपोर्ट लिएको हुनाले यो अहिलेको यो सपोर्ट जुन छ नि यो एकदमै के छ त भन्दा स्ट्रङ सपोर्ट छ। 825 देखि 848 भनेको एकदमै 850 भनेको एकदमै स्ट्रङ सपोर्ट छ भने रेसिस्टेन्टमा पनि धेरैचोटि त्यहीँ ठोकेर खसेको अवस्था देखिन्छ भन्ने कुरा मैले एरियाबाट देखाउन चाहेँ। त्यसै गरी यसको भोल्युमबाट विश्लेषण गर्दा भोल्युम छैन, सेलिङको भोल्युम छ, तर एकदमै न्यून ड्राई भोल्युम परिराखेको छ। यो कम्पनीको अहिले आक्रामक बाइङ र सेलिङ छैन भन्ने देखिन्छ। पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनमा बार बार क्यान्डलहरूले रेसिस्टेन्ट लिइराखेका रहेछन्। कम्तीमा पनि यो बेस लाइनभन्दा माथि क्लोजिङ दियो भने बल्ल अप ट्रेन्ड समात्न सक्ने अवस्था रहन्छ भने सुपर ट्रेन्डबाट हेर्दाखेरि अझै बाई सिग्नल दिएको रहन्छ, त्यही सुपर ट्रेन्डको लाइनमा गएर क्यान्डलहरू ठोकिराखेको अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट जानकारी गरायो भने यो चुकुलको सपोर्टबाट हेर्दाखेरि यसको सपोर्ट चाहिँ कता देखाइरहेछ त भन्दा 851 तिर सपोर्ट देखाइराखेको छ। रेसिस्टेन्ट कता छ त भन्दाखेरि 881 देखि 885 तिर रेसिस्टेन्ट देखाएको छ। ट्रेन लाइनबाट हेर्दाखेरिको अवस्था यस्तो छ भन्ने कुरा आजको भिडियोमा तपाईँलाई अवगत गराउँदै जानकारी गराउँदै आजको नेप्से डे र विकबाटको विश्लेषणसँग सम्बन्धित नेप्से र यो एनटिसी कम्पनीको विश्लेषणसँग सम्बन्धित भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईँहरूका जति धेरै लाइक र कमेन्ट आए त्यति धेरै हामीलाई प्रोत्साहन मिल्नेछ र आउने दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र हाम्रो भिडियोलाई सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढ्नुहोला भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।